अब चाहिँ म केटीहरूको रुममा गएर केटीहरूलाई इरिटेट पार्छु, किनकि त्यो भनेको एकदम मजेदार कुरा हो नि त। अनि
यसो गरे मजेदार कुरा थिएन, मजेदार भ्यू चाहिँ जरुर आउँछ। अब भ्यू आयो भने पैसा पनि आउँछ। यसले भिडियोमा भ्यू आउनको लागि जे पनि गरिदिन्छ, चाहे गाड लिनु परोस् या दिनु परोस्। अब यसले केटीलाई गएर के भन्छ होला?
ए पिङ्की, साइड पे चलेगी क्या?
अबे भुतिनी के साइडमा जाने चक्करमा सिधै जेलमा जानु पर्ला। क्यामेरा चालु गरेर जे पाइ त्यो बोकिरहेछ। साला एकचोटि जेलमा गयो भने थाहा पाउँछ नि यसले। नाइ नाइ नाइ, यसको एक्टिङको बारेमा त म कुरै गर्दैन, किनकि यसको एक्टिङको बारेमा मैले जति कुरा गरौँ त्यति नै कम पर्छ। मलाई यो जान्नु छ कि यसलाई सस्तो नसा खुवायो कसले? सायद त्यो खुवाउने मान्छेले थाहा छैन होला कि सानो बच्चा बच्चाले खुवाउनु न भनेर।
डराउँछ नि होइन? ओए, अरूको भलो गर्दा आफ्नै बिग्रिन्छ भनेको यही हो।
स्याबास, यसलाई यस्तो नै हुनुपर्ने थियो। यसले कन्टेन्टको लागि नि कुकुरले सबै नछोड्ने भयो। अबे मादल चोर, त्यो त कुकुर हो सबले नै देखिरहेछ, तर तँ त मान्छे होस् नि, तैँले किन कुकुर जस्तो व्यवहार गरिरहेछस्?
भन न। रिसाउनु न। के भयो भन न बेबी। बेबी।
यसले जसरी के भयो के भयो भनेर सोधिरहेको छ नि, यदि उहाँलाई सबै चिज भनिदिनु हो भने यसले भिडियोमा मुख देखाउन लायक पनि रहँदैन।
त्यो तालको नाम चाहिँ मलाई थाहा भएन, यो बेगनास ताल हो कि रारा ताल हो कि फेवा ताल हो कि, अब के गर्नु त नि, यतातिरको परिएन, कहिलेकाहीँ त आइन्छ वर्षमा एकचोटि होइन।
अब यो चाहिँ कुन ताल हो मलाई जान्नु पनि छैन, तर यसको चाहिँ यो के ताल हो थाहा छैन भने भन्नु नै पर्दैन। यदि भन्नु नै छ भने म्यापमा गएर लोकेसन चेक गरे भइहाल्यो। तर यसलाई जान्न पनि किन पर्यो र, वर्षमा जम्मा एकचोटि मात्रै आउँछ, त्यो पनि सस्तो नसा खाएर।
एक दिन बसौँ न ल, कुरा गरेर म चाहिँ रुम मिलाउँछु अनि डस्ना हल्लिने गरी हामी चाहिँ लाइक कुरा गर्नुपर्छ।
नाइ यार, यसलाई नि खतरनाक किसिमको नसा लागेको छ। त्यो नसालाई के भन्छ नि यार? बोका नसा। डस्ना हल्लिने गरी त थाहा भएन, तर करङ हल्लिने गरी चाहिँ स्योर कुरा गर्नुपर्छ।
के छ र मरिलानु?
टपाटप टपाटप।
र यो लास्टमा जुन क्लिप आएको छ नि, यो क्लिप मैले राखेको होइन, यो मान्छेले आफैले राखेको। यसले जसरी यसो गरेको थियो नि, मलाई त शङ्का लागेको थियो यो एक नम्बरको बोका हो भनेर।
साथीहरू। Sexy lady on the floor.
ओहो हो, हेर हेर यो बोकालाई, त्यो दुइटा बल देखेर नि कति खुसी भएको। यदि पुरै शरीर देखाइदिनु पर्छ नि, यो त ठाउँको ठाउँ नै ढल्छ। यो मान्छे यतिसम्मको बोका छ नि, यदि अरूलाई फोन हेर्नु पर्यो भने गुगलमा गएर हेर्छ, तर यसले ब्लाइन्ड डेट हेर्छ।
बिजनेस गरेर पनि मुठे मार्दै बस्नु परेको केटा।
यसले रियाक्सनको नाममा नि पुरै भिडियो नै रिअपलोड गरिदिन्छ।
हजुरहरूको लागि इन्टरटेनमेन्ट गर्नको लागि यति धेरै दुःख गरेर बिहान बिहानै उठेर रियाक्सन गरेर 8 बजे भित्रमा मेरो अडियन्सहरू रिसाउनुहुन्छ भनेर चाँडोभन्दा चाँडो रियाक्सन बनाउने।
यसले भिडियो अपलोड नगरे भने मान्छे रिसाउँदैनन् के, गऱ्यो भने चाहिँ स्योर रिसाउँछन्।
एकदमै धेरै निशब्द छु, किन भन्नु न, किनकि मेरो रियाक्सन भिडियोमा तपाईँहरूले यति धेरै भ्युज दिनुभयो कि, यति धेरै भ्युज दिनुभयो कि रियल एपिसोडको जति नै भ्युज मेरो रियाक्सन भिडियोमा पनि।
एकचोटि यसकोमा बढी भ्युज आएको भिडियोको थम्बनेल चेक गरौँ। फर्स्ट डेटमै बोकिनीमा मोज, फर्स्ट डेटमा नै केटीले कट्टु खोलेर आएपछि। अबे भुतिनी क्या, भिडियोमा भ्युज आएको नि यो क्लिक बेट थम्बनेलले गर्दा हो। भिडियोमा कुनै मेहनत गरेको छैन यसले, जति मेहनत गर्नुपर्ने थियो त्यो सबै नि थम्बनेलमा गरेछ।
पुसअप त हान्छु बेबी, स्ट्यामिना पनि देखाउँछु बेबी, तर मैले पुसअप हान्दा चाहिँ मुनि तिमी हुनु पर्यो भन। ए पुसअप हान्दा तिमी मुनि भयो भने चाहिँ म 25 होइन 35 हानिदिन्छु म्यासला भन्न सकेको भए चाहिँ केटो अहिलेसम्म भर्जिन हुँदैन थियो।
यो मान्छेले रियाक्सन भिडियोमा नै सिर्फ दुईटा चिज गर्छ, एउटा खाने र अर्को चाहिँ आफै बुझ्नुहोस्।
पिङ्क लिप्स चाहिन्छ अरे के, तर फेरि माथिको लिप्सको कुरा गरे होइन है मैले। यहाँ आजकल दुईटा लिप्स हुन्छ अरे, एउटा माथि एउटा तल। अब अर्को आफै बुझ्नुहोस्, म त सोझो छु किनकि म सुध्रेर आइसकेको छु।
यो यतिसम्मको बोका छ नि, यो ब्लाइन्ड डेटमा पनि जान पाउँदैन।
मान्छे एक नम्बर खतम मान्छे फेरि। ब्लाइन्ड डेटमा आउनु पर्ने मान्छे त हो, तर यति लेभलको बोका चाहिँ आउनु मिल्दैन।
भयो यार, आजको लागि यति नै। मलाई पनि हल्का हल्का सन्चो छैन क्या, त्यही भएर मैले भिडियो अलिकति ढिला अपलोड गरेको थिएँ र मलाई अलिकति सन्चो हुन लाग्यो भने चाहिँ म भिडियो स्योर छिटो छिटो अपलोड गर्छु। र यति भन्दै म मिल्नेछु अर्को कुनै भक्कस भिडियोमा। बाई।